नमस्कार। सर्वप्रथम त तपाईलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी 20वटा ग्रामर क्वेसन्स ब्याङ्क सोलुसन गर्नेछौँ। एकदम इम्पोर्टेन्ट छ यो ग्रामर हैन, ग्रामर क्वेसन्स। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला विद्यार्थी साथीहरू। र जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भएको छ तपाईहरुलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज विद्यार्थी साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। इल्बन हेर्छौँ है त। इल्बनमा छ हाम्रो गा र नाको थेवा छ हैन। अब यो थेवामा भनेको छ गाले ओनुल मोइमुन इ आफुई सिक्दाङेछ हानुङ्गे अतेयो। नुन्गे अतेयो भने चाहिँ कस्तो हुन्छ भन्ने ग्रामर है त। यो पनि ग्रामर हो। नुन्गे अतेयो ने कुरा चाहिँ कस्तो हुन्छ भनेको है त। आजको भेला चाहिँ यो अगाडिको रेस्टुरेन्टमा गर्दा कस्तो हुन्छ भनेर नालाई सोध्यो। नाले भन्छ खगी छुच्ची हो, त्यहाँ चाहिँ के छ, ठिक छ, त्यहाँ ठिक छ भनेर भन्यो है त। पोजिटिभ रेस्पोन्स दियो। खुरम त्यसो भए, अब हेरौँ अप्सन नम्बर कुन मिल्छ। इल्बन थाउमे फोनुङ्गे छोच्ची आनायो। अब नुन्गे, यहाँ नुन्गे आयो हैन। यो नुन्गे भनेको चाहिँ ने कुरा है त। अर्कोपल्ट भेट्ने कुरा चाहिँ छोच्ची आनायो, राम्रो हुँदैन। जी आन्था आएपछि यो के हो, नेगेटिभ है त। जी आनायो, भेट्ने कुरा चाहिँ राम्रो हुँदैन। त्यसो भए अर्कोपल्ट भेट्ने कुरा राम्रो हुँदैन भन्दाखेरि मिल्छ, मिल्दैन नि। अब हेरौँ इभनमा छेगा येयाके नौल कायो भनेको छ। मैले चाहिँ खुरम त्यसो भए मैले चाहिँ बुकिङ गरेर राखौँ कि भनेर भन्यो है त। यो उल्कायो रकायो भने चाहिँ औँकी भनेको है, औँकी भन्ने अर्थ लाग्छ है। यो औँकी भन्ने है त, औँकी भन्ने हुन्छ है त। यो रकायो उल्कायो आयो भने त्यसो भए के गर्नु, खुरम त्यसो भए मैले चाहिँ बुकिङ गरेर राखौँ कि। के बुकिङ गर्ने भन्दाखेरि यो अगाडिको रेस्टुरेन्ट चाहिँ के गर्ने, बुकिङ गर्ने। के को लागि, मोइमको लागि है त। किन बुकिङ गर्ने यही रेस्टुरेन्ट भन्दाखेरि यहाँ के भनेछ नाले भन्दाखेरि नाले चाहिँ यहाँ के दिएको छ, पोजिटिभ रेस्पोन्स दिएछ। खगी छोच्ची है त, त्यो ठाउँ ठिक छ, त्यसैले चाहिँ त्यहाँ बुकिङ गरेर राखौँ कि भनेको है त। यही रेस्टुरेन्ट चाहिँ के गर्ने, बुकिङ गरेर राखौँ कि भनेको है त। अनि 3 नम्बरमा छ साम्बरमा खगी स मोइगिरो हेत्तामेन्सयो भनेको छ। यो दामेन्सयो भनेको चाहिँ, दामेन्स भनेको चाहिँ नेको होइन र भन्ने अर्थ लाग्छ है त। दामेन्सको चाहिँ जस्तै त्यहाँ जम्मा हुने भनेको होइन र भन्ने हो है त। यो मिल्छ मिल्दैन। त्यसो भए त्यहाँ भेट्ने भनेको होइन र भनेर भन्दाखेरि मिल्छ मिल्दैन नि। अब 4 नम्बरमा हेरौँ थारुन सिक्दाङुल आराफल्कायो, अर्को रेस्टुरेन्ट खोजी हेरौँ भनेर भन है त। अर्को खुरम त्यसो भए अर्को रेस्टुरेन्ट चाहिँ खोजी हेरौँ भन है त। किन खोज्ने अर्को रेस्टुरेन्ट, त्यहाँ चाहिँ ठिक छ भनिसकेको छ, त्यसैले चाहिँ के गर्छ अब त्यही ठाउँलाई चाहिँ बुकिङ गरेर राखौँ कि भनेर अघि भनिसकेको छ है त। यो चाहिँ मिल्दैन है त, किनभने यहाँनिर छोच्ची आनायो आएको भए चाहिँ यो मिल्थ्यो है त। अर्को अब यो चाहिँ मन परेन, त्यसो भए अर्को खोजौँ भन्ने हुन्छ है त। यहाँ नेगेटिभ पोजिटिभै आएको छ, त्यसैले यो चाहिँ मिल्दैन है त। साबन अनि इल्बन पनि मिल्दैन, अनि साम्बन पनि मिल्दैन, छङदाबुन इबन है त। विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने यो ग्रामरहरूको मिनिङहरू चाहिँ अर्थहरू मैले भिडियोमा राखेको छु होइन युट्युबमा, त्यहाँ पनि हेर्नुहोला। र यसको प्रयोगको बारेमा चाहिँ अब कुन ग्रामर कस्तो अवस्थामा लाग्छ भन्ने चाहिँ म तपाईँहरूलाई डिटेलमा अर्को भिडियोमा बताउने छु है त। आज चाहिँ जस्ट त्यसको अर्थ र अप्सन नम्बर कुन मिल्छ ग्रामर त्यही मात्रै हेर्नेछौँ है त सरस्वती। अब हामी अर्को ग्रामर हेर्छौँ है त। अब हामी 2 नम्बर ग्रामर क्वेसन हेर्छौँ है त। 2 नम्बरमा पनि थेवा छ दुईजना बिचको, गा र नाको है त। गाले भन्छ इबन थाङ्गाक्ते खाक्काउन खोसे यहेङिरादो 다녀오세요 है त। के भन्छ भन्दाखेरि यो बिदाको समयमा चाहिँ नजिकको ठाउँमा भ्रमण जानुहोस् अथवा गएर आउनुहोस् भनेर भनेको छ है त। जानुहोस् अथवा गएर आउनुहोस् भनेको छ गाले। अब नाले के भन्छ? आनखुरेदो, आनखुरेदो भनेको अझै पनि, आनखुरेदो भनेको अझै पनि। अब यहाँ खाली ठाउँमा के मिल्छ हेरौँ हामी। अप्सन नम्बर 1 छिकचप खा फोमेन छौल कयो भनेको चाहिँ छिकचप भनेको चाहिँ आफै गई हेऱ्यो भने छौल कयो राम्रो हुनेछ, आफै गई हेऱ्यो भने चाहिँ राम्रो हुनेछ। अझै पनि आफै गई हेऱ्यो भने राम्रो हुनेछ। मिल्छ? मिल्दैन। 1 नम्बर मिलेन है त। अब 2 नम्बर हेरौँ। यहेङ हाम्बन खानुङ्गे सूची आनायो। के भनेको छ यहाँ? अझै पनि भ्रमण एकपल्ट जाने कुरा चाहिँ सजिलो हुँदैन भन्यो है त। यो पनि के हुन्छ? मिल्दैन है त, यो पनि मिल्दैन। साम्बनमा हेरौँ। इबनेनुन खागी हिमदुनग खात्था खात्था सयो। इबनेनुन भनेको यो पल्ट चाहिँ खागी हिमदुन गत खात्था भनेको चाहिँ जाने कुरा चाहिँ के हुन्छ? गाह्रो होला जस्तो छ भनेको छ। यो पल्ट चाहिँ के गर्ने? जाने कुरा, कहाँ जाने? भ्रमण जाने कुरा चाहिँ गाह्रो होला जस्तो छ अरे। अझै पनि यो पल्ट जान चाहिँ गाह्रो होला जस्तो छ। यो पनि मिल्न चाहिँ मिल्न जस्तो लाग्छ है त, तर यो चाहिँ ठ्याक्कै मिल्दैन है। अब 4 नम्बर हेरौँ। 4 नम्बरमा छ खालमान हान खोसुल, खालमान हाल खोसुल छाजा भनुन जुङ्गी आयो। अब यो जुङ्गी आयो भन्ने छ नि, यो जुङ्गी आयो भनेको चाहिँ कुनै पनि काम यी रहेको भन्ने, यी रहेको, यी रहेको है त। जस्तै थोबा जुङ्गी आयो भन्छ, फोनमा बोलिरहेको भन्छ नि, जुङ्गी आयो भनेको चाहिँ यो यी रहेको भन्ने अर्थ हुन्छ यसको है त। यो खात्था छयो भनेको चाहिँ यो अनुमान गरेर बोल्ने है त। गत खात्था छयो भने जस्तो छ भनेको है त। खात्था छयो भनेको जस्तो छ, गाह्रो होला जस्तो छ भनेको है त। जस्तो छ भनेको खात्था छयो। अब हेरौँ, खालमान हान भनेको चाहिँ घुम्न लायक ठाउँ भनेको है। खालमान हान भनेको चाहिँ, खालमान हान खोत भनेको चाहिँ जान लायक ठाउँ अथवा जान उपयुक्त ठाउँ भनेको है त। जान उपयुक्त ठाउँलाई चाहिँ छाजा भुनुन भनेको खोज्दै गरेको, छाजा भनुन भनेको घुम्न जाने लायक ठाउँ चाहिँ म छाजा भनुन जुङ्गियो भनेको चाहिँ खोजिरहेको छु। जान अझैसम्म, अझै पनि के गर्दैछु, फिक्स चाहिँ गरेको छैन। घुम्न जान उपयुक्त ठाउँ चाहिँ अझै पनि के गरिरहेको छु, छाजा भनुन जुङ्गियो, खोजिरहेको चाहिँ अवस्था छ है त। यहाँ यसले चाहिँ के गर्यो, खोजिसकेको छैन अझै पनि। आनखुरेदो यहाँ अब अनकम्प्लिट भएको छ नि, आनखुरेदो अझै पनि भनेको छ नि त। त्यसैले उपयुक्त, जान उपयुक्त ठाउँ चाहिँ अझै पनि खोजिरहेको छु भनेको छ है त। त्यसैले छङ्दाबुन साबुन है त। अब हामी अर्को ग्रामर हेर्छौँ त, साम्बन। अब हाम्रो साम्बन ग्रामर क्वेसन छ, जहाँ पनि थेवा छ है त, गा र नाको। गाले भन्छ नेइल ओजने फेरुल थाल्सु इसुल कायो। यो रकाई उल्काई नै छ यसमा पनि, अघि पनि भनेको थिएँ मैले, औँकी भन्ने है त, औँकी भन्ने यसको अर्थ हुन्छ है त। अब हेरौँ, गाले भनौँ भोलि बिहान चाहिँ म के गर्छु, फे भनेको के हो, फे भनेको के हो, यो फे भनेको भुँडी पनि हुन्छ, नसपाती पनि हुन्छ, पानी जहाज है त। पानी जहाज चाहिँ चढ्नु सक्छु कि, चढौँ कि भनेको है त, चढौँ कि भन्नु है त। भोलि बिहान चाहिँ म के गरौँ, पानी जहाज चढौँ कि भनेर के गर्यो, क्वेसन गर्यो है त नालाई। अब नाले दिन्छ जवाब, के भन्छ, डट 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 खोइन्चानुल गत खात्सुम्निदा। गत खात्सुम्निदा भनेको जस्तो खात्सुम्निदा भनेको चाहिँ गत खोइन्चानुल गत खात्सुम्निदा भनेको ठिक होला जस्तो छ है। यो गत खात्सुम्निदा यो चाहिँ अनुमान गरेर भन्ने है त, अनुमान गरेर भन्दाखेरि होला जस्तो छ। जस्तै नेल जस्तै नेइल फी ओल्गत खात्सुमिदा भनौँ भने भोलि चाहिँ पानी आउला जस्तो छ, आउँछ भनेर अनुमान गरेर भन्दाखेरि है त खात्सुमिदा। अब हेरौँ यसमा यो खाली ठाउँमा कुन उपयुक्त एन्सर लाग्छ। हेरौँ अप्सन नम्बर एकमा छ नाल्सीमान छौलपनिजी, नाल्सीमान छौलपनिजी भनेको छ है त। नाल्सीमान भनेको चाहिँ मौसम मात्र राम्रो छ अरे, मौसम मात्रै राम्रो छ, ठिक होला जस्तो छ। मिल्छ यो? मिल्दैन नि हैन, मिल्दैन। अनि अर्को छ यी भनेर नाल्सी रुल फोनी भनेको मौसम हेर्दाखेरि चाहिँ छुइसो थुगेच्चिमान भनेको चाहिँ मौसम हेर्दाखेरि चाहिँ के छ, छुइसो थुगेच्चिमान, मौसम हेर्दाखेरि चाहिँ रद्द गर्यो भने मात्रै ठिक होला जस्तो छ अरे। यो मिल्छ? मिल्दैन नि। मौसम हेऱ्यो भने चाहिँ रद्द गर्यो भने मात्रै ठिक होला जस्तो छ भनेको छ है त, यो मिल्दैन। अब हेरौँ साम्बनमा छ नाल्सिनुन नेइल थुय फया आनुङ्गनिक्का भनेको छ है त। यो चाहिँ भनेको के भन्दाखेरि मौसम चाहिँ भोलिसम्म हेऱ्यो भने चाहिँ नेल थुय फया भनेको चाहिँ भोलिसम्म हेऱ्यो भने चाहिँ जान्न सकिने भएकोले, निक्का उनिका भनेको चाहिँ यो कुनै पनि कारणहरू बताउन है त, एकोले भन्ने अर्थ। नाल्सिरुल नेइल थुय भनेको चाहिँ मौसमलाई भोलिसम्म हेऱ्यो भने चाहिँ भोलिसम्म हेर्दाखेरि चाहिँ के हुन्छ, जान्न सकिने भएकोले ठिक होला जस्तो छ भन्दा मिल्छ, मिल्दैन पनि। अब सा भनेर नाल्सिगा ओनुल छरममान छोत्ताम्यन भनेको छ खोन्चानुलगत खात्सुमिदा। अब भ्रमर भोलि, ए भ्रमर सरी, भोलि चाहिँ यो पानी जहाज चढ्न चाहिँ चढौँ कि भनेर भनेको छ होइन गाले। अनि यसले चाहिँ अलिकति डाउट गरेर भनेको छ कि यस्तो गर्यो भने मात्र ठिक होला जस्तो छ अथवा भनेर भन्छ होइन। अब त्यसमा चाहिँ नाल्सिगा ओनुल छरममान छोत्ताम्यन खोइन्चानुलगत खात्सुमिदा है त। मौसम चाहिँ आज जति मात्र, ओनुल छरम, छरम भनेको जस, छरम भनेको ओनुल छरम भनेको आज जस्तै भनेको है, आज जस्तै मात्र मौसम चाहिँ राम्रो भयो भने, आज जति मात्रै राम्रो भयो भनेको है त, आज जति मात्रै, जस्तै आज राम्रो थियो यति नै राम्रो भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पानी जहाज चाहिँ चढ्न सक्नु, पानी जहाज चढ्न चाहिँ राम्रो हुन्छ जस्तो छ भनेर भन्छ है त। त्यसैले छङदाबुन साबुन है त, ओनुल ए नाल्सिगा ओनुल छरम, आजको जस्तो मात्र है त, छरम भनेको जस्तो, आजको मौसम जस्तो भनेको आज चाहिँ पक्कै पनि के थियो मौसम राम्रो थियो है त। त्यसैले आजको जस्तो मात्रै मौसम भयो भने चाहिँ छोत्ताम्यन, आजको जस्तो मात्रै मौसम राम्रो भयो भने चाहिँ के हुन्छ, ठिक होला जस्तो छ है त। के गर्न, पानी जहाज चढ्न है त। त्यसैले छङदाबुन साबुन। अब साबुन हेर्छौँ हामी ग्रामर क्वेसन है त। साबुनमा छ हाम्रो गारनाको थेवा छ, यसमा पनि गाले भन्छ छङ्सिकुरो फेउन जग्दो अप्ताम्यन छ अच्चम्यन खुरक्के साजिनुल छाल चिग भनेर भनेको छ है त। छङ्सिक जकुरो भनेको चाहिँ औपचारिक रूपमा पनि सिकेको छैन भने, औपचारिक रूपमा पनि सिकेको छैन भनेको है त। के भनेको औपचारिक रूपमा पनि कहिले सिकेको छैन भनेको है त। संक्षिप्त जकुरो फेउन जग्दो अप्ताम्यन छ भनेको चाहिँ औपचारिक रूपमा पनि कहिले सिकेको छैन। अच्चम्यन भनेको चाहिँ यो चाहिँ अलिकति अच्चम्यन भनेको चाहिँ नि अलिकति उसलाई चाहिँ शङ्का लागेको क्या, कसरी उसलाई कसरी यस्तो राम्रो खिच्यो, कहिले पनि सिकेको छैन भन्नु खोजेको है त। कसरी सम्भव भयो भनेको है त। अच्चम्यन, अच्चम्यन भनेको कसरी सम्भव छ त्यसरी चाहिँ राम्रो फोटो खिच्न सक्छौ अथवा फोटो खिच्छस् अथवा फोटो खिच्छौ भन्नु खोजेको है त। कसरी त्यति राम्रो फोटो खिच्छौ, कहिले पनि औपचारिक रूपमा सिकेको छैन त भनेको है त। अब नाले भन्छ डट डट छोवाजिङ्ग खात्था, राम्रो हुँदै गए जस्तो छ। सिल्यगी चोकुमसिक सरी, यहाँ चाहिँ क्वेसन उल्टा पुल्टा भएछ है त। यस पछाडि मात्रै यो है त, सरी ल, टाइपिङ मिस्टेक है त। डट डट सिल्यकी चोकुमसिक छोवाजिङ्ग खाता भनेको है त। यो सिल्यकी चोकुमसिक चाहिँ अगाडिको है, सरी, यो अगाडिको, यो चाहिँ यता पछाडिको है त। बुझेर हेरिदिनु होला तपाईँहरूले। नाले भन्छ डट डट सिल्यकी चोकुमसिक छोवाजिङ्ग खाता। गत खाता भनेको चाहिँ जस्तो लाग्छ भनेको है, यो हुँदै गयो जस्तो लाग्छ भन्नु खोजेको, राम्रो हुँदै गयो जस्तो। सिल्यकी भनेको चाहिँ के, स्किल भनेको आफ्नो सिप चाहिँ के हुँदै गयो, थोरै थोरै गर्दै राम्रो हुँदै गयो जस्तो लाग्छ भनेको है त। नाले चाहिँ कसरी औपचारिक रूपमा पनि अब कुनै उमा सिकेको छैन फोटो खिच्न, कसरी यति राम्रो फोटो खिच्छौ भनेर गाले भन्यो। अनि नाले के भन्छ, डट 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 भनेको यो खाली ठाउँ, अनि सिल्यकी भनेको चाहिँ मेरो स्किल अथवा सिप चाहिँ चोकुमसिक भनेको बिस्तारै बिस्तारै राम्रो हुँदै गयो जस्तो लाग्छ भनेको छ। अब यहाँ अगाडि यो बिचमा कुन ग्रामर लाग्छ हामी हेर्छौँ। अप्सन नम्बर 1, छेमिसामा इगत छगत चिक्ता फोनी। यो चिक्ता भनेको के हो? चिक्ता भनेको के हो? खिच्नु है त। फोनी भनेको चाहिँ फोदाबाट फोनी है त, खिची हेर्दा भनेको है त। चिक्ता फोनी भनेको, चिक्ता फोनी के भनेको के हो? खिची हेर्दा भनेको है त। अनि अब यहाँ हेरौँ, छेमिसामा भनेको छ। यो छेमिसामा भनेको छेमिता छ नि, त्यहीबाट भएको यो छेमिसामा भनेको चाहिँ छेमिसामा भनेको के हो भन्दाखेरि छेमी भनेको के हो? रमाइलो भनेको है त। रमाइलोको लागि भन्नु खोजेको यो छेमिसामा भनेको चाहिँ रमाइलोको लागि भनेको है त। रमाइलोको लागि इगत छगत यताउता जतासुकै भन्नु खोजेको। इगत छगत भनेको चाहिँ यता उता जतासुकै भन्नु खोजेको है त। चिक्ता फोनी भनेको चाहिँ कुनै पनि अब फोटो चाहिँ रमाइलोको लागि यता त्यता खिची हेर्दाखेरि चाहिँ चिक्ता फोनी सिल्यकी चोकुमसिक छोवाजिङ्ग खाता। एन्सरै अब एक नम्बरमा आइहाल्यो है त। यहाँ हेर्नुहोस् न त, म बच्चाले बुझाइदिन्छु तपाईँहरूलाई। अब यहाँ भनेको छ छेमिसामा भनेको चाहिँ तपाईँलाई अघि नै भनिसकेँ मैले, छेमिसामा भनेको चाहिँ रमाइलोको लागि भनेको है त। रमाइलोको लागि तपाईँहरू पनि खिच्नुहुन्छ नि फोटो होइन, जतासुकै बाटोमा हिँड्दाखेरि, त्यही भन्नु खोजेको। रमाइलोको लागि चाहिँ इगत छगत यता उता जतासुकै भन्नु खोजेको। इगत छगत भनेको यसको अर्थ चाहिँ त्यो हुन्छ है त, यताउता जतासुकै भन्नु खोजेको है त। चिक्दा भनेको खिच्नु, फोनी भनेको खिची हेर्नु है त, खिची हेर्ने। छेमिसामा इगत छगत चिक्ता फोनी सिल्यगी चोकुमसिक छोवाजिङ्ग खाता। एन्सर आइहाल्यो है एक नम्बर। अघि पनि मैले भनिहालेँ, यो सिल्यक भनेको चाहिँ यता अगाडिको चाहिँ अगाडि, यो चाहिँ यता पछाडिपट्टि है त। भनेको चाहिँ रमाइलोको लागि यताउता जतासुकै चाहिँ फोटो खिची हेर्दा के भयो, मेरो सिप चाहिँ बिस्तारै बिस्तारै राम्रो हुँदै गए जस्तो लाग्छ। यो चाहिँ सही छ एन्सर है त, एक नम्बर। दुई नम्बर पनि हेरेरौँ। आमुरी यल्सिमी फेओदागो हेदो, फेओदागो हेदो भनेको चाहिँ आमुरी भनेको के हो? जतिसुकै भनेको है त। आमुरी भनेको जतिसुकै, जतिसुकै मेहनत गरेर सिके तापनि भनेको है त। जतिसुकै मेहनत गरेर सिके तापनि सिल्यकी चोकुमसिक छोवाजिङ्ग खाता भन्दा मिल्छ? मिल्दैन नि, मिल्दैन। दुई नम्बर। तिन नम्बरमा छ साजिनुल चिगुल सुरक अर्याउंस। अब यो उल्सोरक भन्ने यहाँ एउटा ग्रामर आएको छ। यो उल्सोरक भनेको चाहिँ दै जाँदा भनेको है, दै जाँदा, दै जाँदा भन्ने है, दै जाँदा, दै जाँदा भन्ने अर्थ हुन्छ है त उल्सोरक। जस्तै साजिनुल उल्सोरक भनेको फोटो खिच्दै जाँदा चाहिँ अप्ठ्यारो भएर अथवा गाह्रो भएर सिप चाहिँ चोकुमसिक बढ्दै गयो भन्दा मिल्छ? मिल्दैन नि है त। त्यसैले यो पनि मिल्दैन। साबुनमा हेरौँ, 사진을 일단 배워두기만 하면 भनेको छ है त। 일단 भनेको के हो? पहिला भनेको चाहिँ 사진 भनेको चाहिँ फोटो चाहिँ पहिला चाहिँ सिकेपछि भनेको है, सिकेपछि पहिला फोटो खिच्न चाहिँ पहिला सिकेपछि चाहिँ के भयो? सिल्यकी बढ्दै गयो मेरो भन्दा मिल्छ मिल्दैन, त्यसैले 4 नम्बर पनि मिल्दैन है त। त्यसैले 정답은 1번। अब हामी अर्को क्वेसन हेर्छौँ है त। अब हाम्रो छ 5 नम्बर क्वेसन्स। 5 नम्बर क्वेसन्स हेरौँ हामी। अतन इरेछ, अतन इरेछ भनेको चाहिँ केहीमा भनेको है त, कुनै पनि काममा भनेको है त, कुनै पनि काममा अथवा केहीमा। छुइगोगा थुइगी उएछ भनेको छुइगो भनेको उत्कृष्ट भनेको छुइगो उत्कृष्ट सबैभन्दा राम्रो भन्नु खोजेको। थुइदा भनेको हुनु भनेको, उएछ भनेको निम्ति, केही कुरामा सबैभन्दा राम्रो हुनको निम्ति थ मान्नु भनेको अझ धेरै डट डट फिल्यो हादा आवश्यक छ। यो चाहिँ मिस्टेकली टाइप भएको है त विद्यार्थी साथीहरू, यो चाहिँ होइन है त, यहाँसम्म मात्रै हो डट। अब हेरौँ हामी डट डट ई फिल्यो हादा के चाहिँ आवश्यक पर्दो रहेछ सबैभन्दा उत्कृष्ट हुनको लागि। हेरौँ हामी अप्सन नम्बर इल खिबुन, खिबुन भनेको चाहिँ के हो? खिबुनी छोत्ता भन्छ नि, मनोभाव भनेको है, मुड भनेको। अब 2 नम्बरमा छ इभन सुपकान, सुपकान भनेको चाहिँ आचरण भनेको यो आफ्नो बानी है त। साम्बन फुताक, फुताक भनेको के हो? अनुरोध, बिन्ती भन्दा हुन्छ होइन, अनुरोध। अनि सावनमा छ नोर्यक, नोर्यक भनेको चाहिँ के हो? प्रयास है त। नोर्यक भनेको के हो? प्रयास। अब चाहिँ सबैभन्दा उत्कृष्ट हुनको लागि अझ के आवश्यक छ? मुड आवश्यक छ, बानी आवश्यक छ, अनुरोध आवश्यक छ कि प्रयास आवश्यक छ? यसो हेर्दाखेरि सबै हेर्दाखेरि यहाँ चाहिँ नोर्यक फिल्यो हादा है त। नोर्यक चाहिँ के छ? आवश्यक छ। कुनै पनि काम चाहिँ प्रयास धेरै गरियो भने चाहिँ हामी सबैभन्दा उत्कृष्ट हुन सक्छौँ। जस्तै तपाईँहरूले एक्जाममा पनि धेरैचोटि प्रयास गरिराख्नुभयो, पढिराख्नुभयो भने के हुन्छ? तपाईँहरूले उत्कृष्ट अङ्क ल्याउन सक्नुहुन्छ है त। त्यही भन्नु खोजेको। त्यसैले छङदाबुन सावन है त। अब हामी अर्को हेर्छौँ है त। अब हाम्रो 6 नम्बर छ, 6 नम्बर क्वेसन्स हेरौँ। खोसोक छनछरी सेङ्गिम्यन्स इदोङ सिगानी छनपोदा डट डट चाल्बाजत्ता भनेको छोटो भयो, डट डट छोटो भएको छ अथवा छोटो भयो है त। खोसोक छनछरी भनेको चाहिँ खोसोक भनेको के हो? द्रुत भनेको यो, छनछरी भनेको चाहिँ यो ट्रेन है त, सबवे भनेको ट्रेन, हाई स्पिड ट्रेनहरूको चाहिँ सेङ्गिम्यन्स, सेङ्गिदा भनेको के हो? उत्पत्ति हुनु अथवा जन्मिनु भन्ने हुन्छ होइन। द्रुत गतिको ट्रेनहरूको उत्पत्ति अथवा उनीहरू उदाएसँगै अथवा आएसँगै भनौँ होइन, आएसँगै चाहिँ इदोङ सिगानी भनेको चाहिँ यात्रा गर्ने समय चाहिँ छनफोदा पहिलेको भन्दा डट डस चाल्बा जत्ता है त। अब यसमा कुन ग्रामर लाग्छ हामी हेर्छौँ। इल्बन फाङ्गुम भर्खरै जस्ट भनेको है त, फाङ्गुम भनेको भर्खरै चाहिँ घट्यो, छोटो भयो। 2 नम्बरमा वाल्सिन, वाल्सिन भनेको चाहिँ एकदमै अथवा धेरै भनेको एकदमै धेरै छोटो भयो अथवा छोटो भयो। अब साममा छ माछिम, माछिम भनेको चाहिँ यो अन्तिम भनेको है, माछिम भनेको अन्तिम, सम्पन्न भनेको अथवा अन्तिम भनेको है त। ख्याउ भनेको चाहिँ मात्रै भनेको ख्याउ। अब यसमा कुन ग्रामर लाग्छ भन्दाखेरि उत्पत्तिसँगै अथवा आएसँगै पहिलाको चाहिँ ट्रेनहरू चाहिँ के गर्थ्यो? ढिलो कुद्थ्यो। अहिलेको चाहिँ यो अहिले चाहिँ के हो? द्रुत गतिको ट्रेन आएसँगै यात्रा गर्ने समय छनफोदा भनेको, छन भनेको के हो? पहिला, पहिलाभन्दा चाहिँ एकदमै धेरै भनेको है, धेरै चाहिँ छोटो भएको छ अथवा छिटो पुग्ने समय चाहिँ पुग्ने ठाउँमा चाहिँ हामी छिटो पुगिन्छ भन्नु खोजेको है त।
यो खोसोक छनछरी भनेको चाहिँ द्रुत गतिको ट्रेन है त। अब सेङ्गिदा भनेको बुझिहाल्नुहुन्छ उत्पत्ति अथवा तपाईले यो वाक्यमा चाहिँ यो जस आएसँगै भन्ने बुझौँ न, खोसोक द्रुत गतिको ट्रेनहरू आएसँगै यात्रा गर्ने समय चाहिँ के हो, पहिलाभन्दा छोटो भएको छ, एकदमै धेरै छोटो भएको छ भन्ने है त। त्यसैले छङदाबुन इबन है त। अब हामी अर्को हेरौँ छिलबन। छिलबनमा छ फ्यङसुफोदा, सामान्य भन्दा भनेको है त। फ्यङसुफोदा ह्यतफिति खाङेस, घाम चाहिँ कडा भएर अथवा कडा लागेर भनौँ, घाम चाहिँ के भयो कडा लाग्यो, सनसाइन चाहिँ कडा भएर चाहिँ नामु भनेको रुख, खुनुल भनेको चाहिँ छाया भनेको है, नामु खुनुल भनेको चाहिँ रुखको छाया हुन्छ नि शीतल भएको ठाउँ, त्यो भनेको नामु खुनुल आरेरो भनेको मुनि, घाम रुखको छायाको मुनि चाहिँ छादोङ छारो गाडीलाई डट डट। अब यसमा कुन अप्सन मिल्छ हामी हेरौँ। इलभन चोजात्ता, चोजात्ता भनेको चाहिँ यो कुनै पनि ठाउँलाई ठाउँमा भएको वस्तु चाहिँ हटाउनु है त, कुनै पनि ठाउँमा भएको वस्तुलाई हटाउनु अथवा त्यसलाई त्यहाँबाट अर्को ठाउँ सार्नु है त, धपाउनु भनेको हटाउनु, चोजात्ता भनेको। इभन थाङ्गेत्ता, थाङ्गेत्ता भनेको चाहिँ थाङ्गिदा भनेको के हो, पुल गर्नु होइन, ठेल्नु, धकेल्नु अथवा तान्नु भनेको है त। थाङ्गिदा, थाङ्गिदा भनेको के हो, तान्नु, त्यहीबाट थाङ्गिदाबाट थाङ्गेत्ता, तान्ने, तान्नुको तान्यो है त अथवा तानियो। साम्बन ओम्ग्यत्ता, ओम्ग्यत्ता भनेको के हो, ओम्गिदा भनेको के हो, सार्नु, ओम्ग्यत्ता भनेको सारियो अथवा सर्यो भन्ने हुन्छ है त, सारियो। सावन नक्षत्ता, नक्षिदा भनेको के हो, छुट्नुबाट छुट्टिनु, छुट्टियो भन्ने है त, छुट्यो अथवा छुट्टियो भन्ने। अब सामान्य भन्दा पनि सामान्य हाम्रो नेपालमा अहिले यस्तै छ नि, सामान्य भन्दा अलिक बढी गर्मी भइरहेको छ भन्नु खोजेको। सामान्य भन्दा हेतपिति भनेको चाहिँ घाम भनेको, घाम चाहिँ कडा लागेर, कडा भएर भन्दा पनि तपाईँले यस सेन्टेन्समा चाहिँ कडा लागेर भन्ने बुझ्नुहोस् न, घाम चाहिँ कडा लाग्छ नि त होइन, कडा हुँदैन, कडा लागेर चाहिँ नामु खुनुल भनेको, नामु खुनुल भनेको चाहिँ के हो, रुखको छाया, आरे भनेको के हो, मुनि, रुखको छाया मुनितिर चाहिँ गाडीलाई के गरे, ओम्ग्यत्ता है त, सारियो अथवा सारियो। त्यसैले छङदाबुन साम्बनिम्निदा। अब हामी अर्को हेर्छौँ है त। अब हामी फाल्गुन हेर्छौँ है त। 8 नम्बरमा छ हाम्रो फेउजारुल सन्तेकानु भनेको चाहिँ जीवनसाथी छनौट गर्ने ड्यास ड्यास उरो खाजाङ छुङयान गसुन भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खु सारमुई संज्ञक इदा, त्यो मान्छेको व्यक्तित्व अथवा उसको आनीबानी आचरण हो भनेको छ है त। अब यहाँ हेरौँ, फेउजा भनेको चाहिँ लाइफ पार्टनर भनेको है त, फेउजा भनेको लाइफ पार्टनर अथवा जीवन साथी है त। जीवन साथी चाहिँ छनौट सन्तेखानुन भनेको छनौट गर्ने, अनि डस ड्यास सबैभन्दा महत्त्वपूर्ण कुरा उसको के हो, संज्ञक इदा भनेको छ त, उसको व्यक्तित्व अथवा उसको आनीबानी आचरण भनेको है त। अब हेरौँ यसमा कुन मिल्छ। अप्सन नम्बर 1 छोक्कन, छोक्कन भनेको के हो, उसको शर्तहरू, छोक्कन भनेको के हो, शर्तहरू। छाङजम भनेको फाइदा अथवा फाइदाहरू, खेविक भनेको योजना अथवा योजनाहरू, योजना भनेको। अनि 4 नम्बरमा छ साङवाङ, साङवाङ भनेको चाहिँ स्थिति अथवा अवस्थाहरू भनेको है त, स्थिति अथवा अवस्था है त। अब यसमा सबैभन्दा बेस्ट एन्सर कुन मिल्छ भन्दाखेरि सन्तेक गर्दाखेरि चाहिँ छोकनहरू शर्तहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के, उसको के महत्त्वपूर्ण हुन्छ भन्दा उसको आचरण है त। त्यसैले छङदाबुन इल्बन, इल्बन चाहिँ बेस्ट मिलेको छ है त। अब हेरौँ इबन पनि हेरौँ, छाङजम, छान्दाखेरि चाहिँ फाइदाहरू चाहिँ उसको महत्त्वपूर्ण हुन्छ हुँदैन नि। छाङजम जस्तै छाङजम उरो खाजाङ छुङ्गिवान गसुन अब जीवनसाथी छान्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दा यसको फाइदाहरू भन्ने हुन्छ हैन, हुँदैन नि, यो मिल्दैन। साम्बन खेविक योजनाहरू भन्ने मिल्दैन, अवस्था परिस्थिति पनि मिल्दैन है त। त्यसैले जीवनसाथी छनौट गर्दा चाहिँ शर्तहरूमा चाहिँ उसको के हो संज्ञक, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्नु खोजेको है त। संज्ञक भनेको के हो? उसको व्यक्तित्व अथवा उसको आनीबानी, आचरण, बानी बेहोरा भनेको है त। त्यसैले छङ्दाबुन इल्बन छोक्कन है त शर्तहरू। अब हामी खुबन हेर्छौँ है त। 아까 말한 서류는 팩스로 보냈어요? 아니요. 이 일을 끝내면 되니까.
अब हामी खुबन हेर्छौँ है। खुबनमा छ गारनाको कन्भर्सेसन है त। गाले भन्छ आक्का मालहान सरिउनुन फेक्सुरो फोनेसयो भनेको चाहिँ मैले पहिला भनेको कुरा अथवा मैले पहिला भनेको डकुमेन्ट चाहिँ फ्याक्स गर्नुभयो भनेर चाहिँ नालाई सोधेको छ है त गाले। अब नाले भन्छ आनी हो होइन, यी इरु यो कामलाई डट डट फोनिर्यगो यो। अब रियगो उरियगो आएको छ है त यहाँनिर। यो भनेको चाहिँ के हो, ने विचार गर्नु भन्ने है त यो ग्रामरको अर्थ। रियगो उरियगो चाहिँ यो काम ड्याड पछि चाहिँ पठाउने विचार गरेको छु भनेको छ है त। अब हेरौँ इल्बनमा। इल्बनमा छ कुत्नेम्यन थैनिक्का। यो चाहिँ गुण होइन, कुनै हो है त, कुत मिस्टेकली टाइप भएको, सरी। कुत्नेम्यन थैनिक्का सक्यो भने हुने भएकाले, या निका निका भनेको एकाले भन्ने हुन्छ, कारण जनाउनु है त। सक्यो भने हुने भएकोले पठाउने विचार गरिरहेको छु, मिल्दैन। इबनमा छ कुत्ने गिरो हागो। अब गिरो हादा यहाँ आएको छ नि, यो गिरो हादा पनि एउटा ग्रामर हो। गिरो हादा भनेको चाहिँ योजना बनाउनु अथवा निर्णय गऱ्यौँ भनेको है त। ने भएका छौँ भनेको जस्तै हागिरो खासयो खागिरो हेस्सयो भन्छ नि, जाने भएका छौँ है त। जस्तै खागिरो हेस्सयो, यहेमुल खागिरो हेस्सयो। अब यो पछि हुने कुरा चाहिँ अहिले के गर्दैछ, योजना बनाउँछ नि त, जाने भएका छौँ भने जस्तै सकिने भएकोले भन्ने है त। सकिने भएकोले भन्ने, सकिने भएकोले भनेको अथवा सकिने निर्णय गरे, सक्ने निर्णय गरे भने है त। कुत्ना गिरो हागो भनेको चाहिँ सकिने निर्णय गरेकोले, सक्ने निर्णय गरेकोले भन्ने हुन्छ है त। यसको अर्थ चाहिँ सक्ने निर्णय गरेकोले पठाउने विचार गरेको छु पनि मिल्दैन। साम्बन हेरौँ, कुद्ने गो नास, गो नास आएको छ है त। यो गो नास भन्ने व्याकरण आएको छ ग्रामर। यसको अर्थ चाहिँ ए पछि भन्ने है त। ए पछि कुनै पनि एउटा काम समाप्त भएपछि अर्को काम गरिन्छ भने त्यसमा चाहिँ गोनास लाग्छ भनेर अब पढ्छौँ है, पढेका पनि छौँ होला हामीले। मैले यसको मिनिङहरू पनि तपाईँहरूलाई युट्युबमा राखिदिएको छु, एकचोटि हेर्नुहोला। कुत्नेको नास भनेको चाहिँ, कुत्नेको नास भनेको सकिएपछि है त। गोनास आएको छ व्याकरण यसमा। कुत्नेको नास भनेको समाप्त भएपछि फोनेर गयो। यो डकुमेन्ट चाहिँ मैले के गर्नेछु, यी इरुल यो काम चाहिँ सकिएपछि पठाउने विचार गरेको छु है त। यो चाहिँ राइट एन्सर मिल्छ 3 नम्बर है त, छङ्दाबुन साम्बन। 4मा छ हेरौँ, कुद्ने नु रागो, कुद्ने नु रागो सक्ने भएकोले। यो नुरागो पढेको छौँ नि, एकोले नुरागो एको कारणले भन्ने है त। यो अस आशा जस्तै लाग्छ यसको अर्थ है त। यसको बारेमा मैले तपाईँलाई भिडियो पनि राखिदिएको छु, युट्युबमा हेर्नु होला है त यसको बारेमा। आज चाहिँ हामी यो यसको प्रयोग कस्तो अवस्थामा हुन्छ भनेर चाहिँ पढ्ने छैनौँ, खालि कुन यसको अप्सन मिल्छ त्यही मात्रै हेर्नेछौँ है त। सटिकमा भिडियो एकदम लामो धेरै भइसकेको छ, त्यसैले म तपाईँलाई यसको व्याकरणको चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ सबै डिटेलमा तपाईँलाई भिडियो बनाउने छु है त। अब हामी हेर्छौँ सिब्बन। आज हामी सिब्बनसम्म मात्र हेर्छौँ विद्यार्थी साथीहरू। मैले यी सिब्बनसम्म हेर्छु भनेर अभ्यास गर्नेछौँ भनेर भनेको थिएँ, तर पनि भिडियो एकदमै लामो हुने भएकोले चाहिँ मैले आज 10 नम्बरसम्म मात्रै गर्नेछु आजको क्लासमा। अब अन्तिम भिडियो 10 नम्बरको हेरौँ है त हामी सिब्बन। सिब्बनमा हेरौँ ल। अब हामी सिब्बनमा छ गारनाको थेवा छ है त। गाले भन्छ मिनासिगा योरिसा छाग्यक जुङ्गुल डट डट। नाले भन्छ खुरे हो र खुरक्के। त्यसरी चाहिँ यलसिमी भनेको मेहनत साथ छुन्बी एत्तनी तयारी गरेकोले चाहिँ थुदिया भनेको अन्तमा हाप्यो खेत बुन्यो, अन्तिममा चाहिँ के गर्नुभयो, सफल हुनुभएछ नि अथवा पास हुनुभएछ नि भनेर चाहिँ अलिक अचम्मित भएर भनेको छ है त। के गरेकोले यलसिमी छुन्बी एत्तनी है त। अब हेरौँ यसमा के लाग्छ, मिनासिगा योरिसा छाग्यक जुङ्गुल डट डट तातन देयो लाग्छ है त। यसमा चाहिँ तातन देयो, तादा भनेको के हो, पाउनु, लिनु, टिप्नु भनेको थिएँ मैले पहिल्यै होइन। के गर्नुभएछ, मिनासीले चाहिँ सेपको लाइसेन्स चाहिँ पाउनु भएछ नि भनेर तातन देयो भयो है त। छाग्यक जुङ्गुल तातन देयो भनेर भन्यो, पाउनु भएछ नि भन्यो है त।
अनि फेरि नाले के भन्छ, खुरेयो हो र, साँच्चै हो र भनेर केही चाहिँ उसलाई शङ्का छ हैन, त्यसैले खुरेयो हो र भनेको छ है। खुरक्के 열심히 준비했더니 त्यसरी चाहिँ मेहनत साथ तयारी गरेकोले अन्तिममा चाहिँ पासै भएर छोड्नु भएछ भनेको जस्तै है त, यो चाहिँ पास हुनु भएछ नि भनेको है त। त्यसैले 1 नम्बरको चाहिँ राइट एन्सर हुन्छ। 2 नम्बर छ ताल्कायो भनेको चाहिँ पाउँछ होला भनेको। अनि साम्बनमा छ तात्किनुन यो भनेको छ। अनि साबनमा छ तारान्ना भयो है त। तारान्ना भयो भनेको चाहिँ पाउँछ जस्तो छ भनेको है त। त्यसैले छङ्दाबुन इल्बन है त। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, धन्यवाद। 감사합니다।